फागुन 30 गतेभित्र यी 6 राशीलाई जे पनि हुन सक्छ। 2 राशीलाई धनलाभको मेसो, यी काम नगर्नुहोला। नमस्कार मेरो प्रिय महोदय, विक्रम सम्वतको 2082 साल फागुन 24 गते आइतबारदेखि 30 गते शनिबारसम्म यानि कि 8 मार्चदेखि 14 मार्च सन् 2026 सम्मको पूरा एक साताको समय कुन राशिको कसरी बित्दैछ, सप्ताह सुखद बनोस् भन्नका लागि के गर्ने, शुभ समयमा के नगर्ने, अशुभ समयमा के गर्ने, 12 राशिको राशि चर्चा गर्न आइपुगेको छु। सबैभन्दा पहिले ग्रहको स्थिति जानौँ, त्यसपछि उक्त स्थितिबाट कस्तो फल प्राप्त हुने देखिन्छ कुन राशिमा, त्यो कुरा गरौँला। यो साताको शुभारम्भमा मिथुन राशिमा देवगुरु बृहस्पति विराजमान हुनुहुन्छ, सिंह राशिमा केतु विराजित छन्, तुला राशिमा चन्द्रमा विराजमान हुनुहुन्छ। सप्ताहको शुभारम्भमा कुम्भ राशिमा सूर्य, मंगल, बुध र राहु गरेर 4 ग्रह बसेको अवस्था छ भने मीन राशिमा शनिदेव र शुक्र विराजित छन्। मेष राशिको कुरा गरौँ। 12 राशिको साप्ताहिक भविष्यफल। सबैभन्दा पहिलो राशि मेष राशि। मेष राशिका स्वामी मंगल कुम्भ राशिमा सूर्य, बुध, राहुका साथमा युक्ति गरेर बसेको अवस्था छ। यो साता अलिकति सम्हालेर काम गर्नुहोला है तपाईँ मेष राशिका व्यक्तिहरू। एग्रेसनको कारण घाटा नोक्सानी बेहोर्नु पर्ने देखिन्छ, अलिकति सचेत रहनुहोला। तपाईँ आफ्नो काम पेसा परिवर्तन गर्ने मुड बनाइराख्नु भएको छ, गरेको काममा चित्त बुझिरहेको छैन भने, होइन मलाई मेरो कामले उपयुक्त लाभ दिएन, मलाई सन्तुष्टि मिलेन भन्ने तपाईँले आभास गरिराख्नु भएको छ भने पनि कृपया यो साता यस्तो गल्ती नगर्नुहोला कि आफ्नो काम पेसा परिवर्तन नगर्नुहोला। व्यापार व्यवसायमा उधारो कारोबारबाट बच्नुपर्ने देखिन्छ। उधारोले तपाईँलाई यो साता उधारो कारोबार गर्दा तपाईँको त्यो फिर्ता हुने सम्भावना एकदमै न्यून देखिन्छ। ऋण लिने काम पनि नगर्नुहोला, कर्जा लिने कार्य पनि यो साता नगर्नु नै बुद्धिमानी हुनेछ। यो साता तपाईँले यस्तो कुनै पनि निर्णय नलिनुहोला, उधारो कारोबार, ऋण कर्जाको कारोबार है। अर्को कुरा, स्वास्थ्यमा पनि सतर्क रहनुपर्ने सप्ताह देखिन्छ तपाईँको लागि। स्वास्थ्य र खानपानमा एकदमै ध्यान दिनुहोला, लापरवाही कुनै पनि नगर्नुहोला। तपाईँको आय आम्दानी बचाउने प्रयास गर्नुहोस्, होइन तपाईँ जति आम्दानी गर्नुभएको छ त्यसलाई सकेसम्म बचाउने कोसिस गर्नुहोस्, खर्च कन्ट्रोलमा राख्नुहोस्, स्वभावमा विनम्रता राख्नुहोस्। तपाईँले ध्यान दिनुपर्ने कुराहरू, खर्च अधिक देखिन्छ, खर्च कन्ट्रोल गर्ने, स्वभावमा विनम्रता राख्ने। एग्रेसनले तपाईँलाई अप्ठ्यारो स्थितिमा ल्याउन सक्छ, होइन समस्या विवादमा फसाउन सक्छ। त्यो हुनाले यो सल्लाह तपाईँलाई भयो। अर्को कुरा, तपाईँले सप्ताहभर केसरी रङको प्रयोग बढी गर्ने र भगवान भोलेनाथलाई एक लोटा जल अर्पण गरेर मात्रै आफ्नो दैनिकी प्रारम्भ गर्नुभयो भने सप्ताह पुरा सुखद रहनेछ, तपाईँको कल्याण हुनेछ। पालो वृष राशिको। वृष राशिका राशि स्वामी शुक्र मीन राशिमा शनिदेवका साथमा विराजमान हुनुहुन्छ। यो साता तपाईँले आफ्नो कार्यक्षेत्रमा आलस्यताका कारणले घाटा नोक्सानी बेहोर्नु पर्ने हुनसक्छ। आलस्यता त्याग्नुहोला। जब तपाईँको शरीरमा आलस्य आयो, जब तपाईँ आलस्यतामा रहनुभयो, तब तपाईँको घाटा नोक्सानी सुरु भयो। आलस्यताको परित्याग गर्ने, काम टार्ने र बहाना बनाउने आदतलाई बदल्नुहोला। तपाईँले ध्यान दिनुपर्ने कुरा नै मैले सुरुमै बताउँदैछु। यो साता यति कुरामा ध्यान दिएर अगाडि बढ्नुभयो भने तपाईँको स्थिति लाभदायक नै देखिन्छ। कार्यक्षेत्रमा उन्नति प्रगति होस् भन्नका लागि सही समयमा डिसिजन लिनबाट तपाईँ नचुक्नुहोला है। अर्को सल्लाह भयो। व्यापार व्यवसायबाट पनि अगाडि बढ्ने खालको समय देखिन्छ तपाईँको लागि। धनको स्थिति सुधारात्मक नै देखिन्छ। महत्त्वपूर्ण निर्णय डिसिजन लिनु छ भने बिहिबार अथवा शुक्रबार गर्न सक्नुहुनेछ भने तपाईँको खर्च अधिक नै देखिन्छ। खर्च कन्ट्रोलमा ध्यान दिने, कुनै पनि विवादमा पर्न सक्ने सम्भावना देखिएको कारणले विवादबाट पछाडि सर्नुहोला। तपाईँले ध्यान दिनुपर्ने यी कुराहरू पनि छन्। क्रिम कलरको र गुलाबी रङको प्रयोग गर्ने र तपाईँले नियमित रूपमा प्रतिदिन माता लक्ष्मीको आरती आराधना गरेर मात्रै आफ्नो दैनिकीको प्रारम्भ गर्नुहोस्। तपाईँको समय र सप्ताह सुखद बित्नेछ। पालो मिथुन राशिको। मिथुन राशिका राशि स्वामी बुध कुम्भ राशिमा सूर्य, मंगल र राहुका साथमा युक्ति गरेको अवस्था छ। नकारात्मक विचारहरू बढ्न सक्छन् है तपाईँको मनमा अधिक। यो साता मनलाई शान्त राख्ने प्रयास गर्नुपर्यो, सकारात्मक सङ्गति गर्नुपर्यो, सकारात्मक सोच भएका व्यक्तिसँगको सङ्गति गर्नुपर्यो, नेगेटिभिटी भएका व्यक्तिहरूसँग सङ्गति त्याग्नुपर्ने स्थिति देखिन्छ। आफ्नो कुनै पनि काममा सम्हालेर अगाडि बढ्ने समय हो भन्छु तपाईँका लागि। हतारमा कुनै पनि काम नगर्नुहोला। यो साता महत्त्वपूर्ण अवसर तपाईँलाई प्राप्त हुन सक्छ, त्यो अवसर नगुवाउनुहोला। कुनै पनि महत्त्वपूर्ण अवसर प्राप्त हुन सक्छ, त्यो अवसर चाहिँ तपाईँको नगुमोस् है। व्यापार व्यवसायमा कुनै पनि महत्त्वपूर्ण निर्णय यो साता हुन सक्छ। व्यापार व्यवसाय गर्नेहरूका लागि तपाईँले ध्यान चाहिँ के कुरामा दिने त्यो साता विशेष गरी भन्दा आफ्नो बाणीमा कन्ट्रोल राख्ने। बाणीको कारणले तपाईँलाई समस्या, अप्ठ्यारो, घाटा नोक्सानी बेहोर्नुपर्ने हुनसक्छ। बाणीमा कन्ट्रोल राख्ने हैन, एउटा महत्त्वपूर्ण कुरा भयो। अर्को कुरा तपाईँले आवश्यकताभन्दा बढी नबोल्ने, स्वास्थ्य र खानपानमा ध्यान दिने। अर्को कुरा, कसैलाई उधारो सापट्टि नदिने, नलिने यो साता। यो कार्यमा तपाईँले एकदमै ध्यान पुर्याउनुहोला। गर्ने के त सेतो रङको प्रयोग बढी गर्ने, बुधबारका दिन गौमातालाई चारो खुवाउने र प्रणाम गर्ने, यति कार्य गर्नुहोस्, तपाईँको समय र सप्ताह सुखद बित्नेछ। अब अर्को राशिको पालो कर्कट राशि। कर्कट राशिको मनमा अनेक सवालहरू उठ्छन् यो महिना, यो सप्ताह।
यो साता तपाईको मनमा अनेकन सवालहरू जाग्न सक्छन्, एकदमै विचलित भएको आभास तपाईलाई हुन सक्छ। आफूलाई अलिकति कन्ट्रोल राख्ने, अलिकति शान्त राख्ने प्रयत्न कोसिस गर्नुहोला। नकारात्मक सोच मनमा आउन नदिने, नकारात्मक सोच भएका व्यक्तिसँग टाढा रहने कोसिस गर्नुहोला। आफ्नो काम पुरा मेहनतका साथ, गम्भीरताका साथ तपाईले आफ्नो काममा लगन जोड्नुहोला। त्यस्ता नकारात्मक सोच भएका व्यक्तिहरूसँग टाढा रहने र तपाईले आफ्नो धन पैसासँग सम्बन्धित डिसिजन चाहिँ यो साता नलिने, हैन, नाता सम्बन्ध रिलेटेड कुनै पनि निर्णय नलिने, हैन। तपाईले ध्यान दिनुपर्ने धेरै कुराहरू छन् कर्कट राशिले यो साता है। नकारात्मक सोच भएका व्यक्तिसँग टाढा रहने, हैन, आफ्नो काम गम्भीरताका साथ नगर्ने आदत छ, त्यो तपाईको आदत, हैन। कुनै पनि कामलाई गम्भीरताका साथ नगर्ने, बेला बेलामा मुड चेन्ज भइराख्ने, मुड स्विङ भइराख्ने कारणले गर्दा तपाईलाई समस्या हुन्छ, यो कुरा पनि ध्यान दिनुपर्नेछ, हैन। धन पैसासँग सम्बन्धित डिसिजन पनि यो साता नगर्नुहोस्। नाता सम्बन्ध रिलेटेड कुनै पनि निर्णयमा तपाईँ अगाडि नबढ्नुहोस्। गरेको काममा निरन्तरता राम्रो तरिकाले पुरा गर्ने प्रयास कोसिस गर्नुहोस्। जग्गा जमिन चल अचल सम्पत्तिको किनबेच पनि यो साता नगर्न नै तपाईलाई सल्लाह छ, हैन। व्यापारमा हानि हुन सक्छ, यो कुरा विचार पुर्याउनुहोला। र अर्को कुरा तपाईले सावधान महत्त्वपूर्ण डिसिजन लिनु छ भने बिहिबार गर्नुहोला। ध्यान दिनुपर्ने कुरा अर्को एउटा के भने लामो दूरीको यात्रा नगर्नुहोला, चिल्लो पिरो मसलायुक्त चिजहरू नखाने। गर्ने के त? प्रत्येक दिन भगवान शङ्करको मन्दिर जाने, जलाभिषेक गर्ने, ओम नमः शिवायको मन्त्र जप्ने अनि मात्रै आफ्नो दैनिकीको प्रारम्भ गर्ने गर्नुहोला। समय र सप्ताह सुखद बित्नेछ कर्कट राशिको। अब पालो सिंह राशिको। सिंह राशिका राशि स्वामी सूर्य कुम्भ राशिमा मङ्गल बुध र राहुका साथमा युक्ति गरेको अवस्था छ। कुनै न कुनै कुरालाई लिएर तपाईको मनमा टेन्सन बढिरहन सक्छ है। अरूको शङ्का गर्ने आदत तपाईमा देखिन्छ, तपाईमा शङ्काको आदत बढ्न सक्छ। यो समयमा धैर्य राख्नुहोला। धैर्य राख्नुपर्ने सप्ताह हो। सिंह राशिलाई पनि स्वास्थ्य बिग्रन सक्छ, खानपानमा ध्यान दिनु पर्यो, योग ध्यान प्राणायाम व्यायाममा मन लगाउनु पर्यो, काममा मेहनत बढाउनु पर्ने खालको सप्ताह छ, हैन। अन्यत्र अन्यत्र ध्यान जाने, काममा कम मन जाने खालको समय तपाईँको लागि बन्न सक्छ। सिनियर व्यक्तिसँग ठाडो जवाब दिने, आदर नगर्ने, अनादर गर्ने यस्तो तपाईँको परिस्थिति बन्न सक्छ। यसमा पनि अलिकति विचार पुर्याउनु पर्यो। व्यापार व्यवसायमा ठुलो लगानी नथप्ने, हैन, ज्यादा उधारो कारोबार नगर्ने, महत्त्वपूर्ण निर्णय डिसिजन गर्नु छ भने मङ्गलबार गर्ने र अर्को महत्त्वपूर्ण कुरा ध्यान केमा राख्ने त लामो दूरीको यात्रा नगर्ने र कुनै पनि प्रकारको लडाइँ झगडा विवादमा अगाडि नसर्ने। गर्ने के त? हल्का रातो रङको प्रयोगलाई बढी प्रायोरिटी दिने र विष्णु भगवानको आरती आराधना गरेर मात्रै आफ्नो दैनिकीको प्रारम्भ गर्ने, ओम नमो भगवते वासुदेवाय जप्ने। यो कार्य गर्नुभयो भने सिंह राशिको समय र सप्ताह सुखद बित्नेछ, अवश्य तपाईँको कल्याण हुनेछ। पालो कन्या राशिको। कन्या राशिका राशि स्वामी बुध कुम्भ राशिमा सूर्य मङ्गल र राहुका साथमा युक्ति गरेको अवस्था छ। कुनै पनि काम फटाफट सक्छु भनेर हतारमा काम नगर्नुहोस् है। यो साता तपाईँलाई आफ्नो काममा मेहनत र लगन थप्नुहोस्, हैन, काममा हतार नगर्नुहोस्। व्यापार व्यवसायमा पनि सम्हालेर चल्ने खालको समय देखिन्छ। कुनै पनि कुरालाई हतारमा गर्ने, कुनै पनि कुरालाई हतारमा छोडिदिने, भन्ने क्या छोडिदिउँ भनेर फट्याङ फुटुङ गरिदिने, यस्तो काम चाहिँ तपाईँको लागि अहितकर हुनसक्छ, यो ध्यान दिनुहोला। आफ्नो कार्यक्षेत्रमा जुन प्लानहरू छन्, जुन योजनाहरू छन्, हतार नगरिकन धैर्यताका साथ संयमताका साथ अगाडि बढ्ने खालको समय छ, हैन। जति संयम र धैर्य रहेर आफ्नो काममा लगनशीलता जोड्नुभयो त्यति तपाईँको लागि बुद्धिमानी हुनेछ, त्यति लाभप्रद हुने देखिन्छ साथ है। व्यापार व्यवसायमा ऋण सापटीमा कुनै पनि काम नगर्न तपाईँलाई सुझाव छ, हैन। अब नटेरिकन तपाईँले यी कुराहरूको प्रवाह नगरिकन ऋण सापटी लिनुभयो भने तपाईँलाई समस्या हुन सक्छ, हैन। अब सामर्थ्य र बजेट अनुसारको काम गर्नुहोस् भन्न खोजेको हो है। महत्त्वपूर्ण निर्णय लिनु छ भने तपाईँले शुक्रबार गर्नुहोस् र ध्यान चाहिँ के कुरा राख्ने त्यो साता भन्दा नेगेटिभिटीबाट बच्नुपर्नेछ है। मनमा एकदमै नकारात्मक विचारहरू बढ्न सक्छन्, त्यो हुनाले नेगेटिभिटीबाट बच्नु पर्यो। नकारात्मक सोच भएका व्यक्तिसँग टाढा रहने, हतारमा निर्णय नलिने, हैन, हतारमा निर्णय लिन उक्साउने साथी सङ्गतिबाट बच्ने, पूजापाठ ध्यानको समय हो यो समय तपाईँका लागि। क्रिम कलरको प्रयोग बढी गर्ने र भगवान शङ्करलाई एक लोटा जल चढाउने, ओम नमः शिवायको मन्त्र जप्ने अनि मात्रै आफ्नो दैनिकीको प्रारम्भ गर्नुभयो भने तपाईँको समय र सप्ताह सुखद बित्नेछ। अब पालो तुला राशिको। तुला राशिका राशि स्वामी शुक्र मीन राशिमा शनिदेवका साथमा युक्ति गरेर विराजित रहेको अवस्था छ। यो साता तपाईँका लागि धनप्राप्तिको योग देखिन्छ, लाभदायक समय हो, त्यसकारण मेहनत बढाएर लैजानुहोस्, तपाईँलाई सुझाव छ। रोकिएका आधा अधुरा कामहरू बन्छन्, ती कामहरूलाई पेन्डिङमा नराख्नुहोस्, पुनः प्रयास गर्दै लैजानुहोस्, तपाईँका लागि लाभदायक समय छ। अविवाहितहरूको विवाहको कुरो चल्न सक्छ, विवाहको कुरो अगाडि बढ्न सक्छ। करियरमा स्थिति थप मजबुत देखिन्छ, तपाईँको कार्यक्षेत्रमा कटिबद्ध भएर लाग्नुहोस्। व्यापार व्यवसायमा पनि अगाडि बढ्ने खालको नै समय देखिन्छ तपाईँका लागि। व्यापार व्यवसायमा आलस्यता नगरिकन अगाडि बढ्नुहोस्। कुनै पनि महत्त्वपूर्ण निर्णय डिसिजन लिनु छ भने तपाईँले चाहिँ कुन बार लिने त भन्दाखेरि शुक्रबार लिने। महत्त्वपूर्ण निर्णय शुक्रबार लिनुहोस्। ध्यान केमा दिने? इन्फेक्सनवाला रोग लाग्न सक्छ हैन, स्वास्थ्य नबिग्रियोस् भन्नेमा ध्यान दिने। खर्च बढ्न सक्छ, आम्दानी अनुसार खर्च गर्ने। सप्ताहभर गुलाबी रङको प्रयोग बढी गर्ने र प्रतिदिन भगवान कृष्णको आरती आराधना गरेर मात्रै आफ्नो दैनिकीको प्रारम्भ गर्नुभयो भने तुला राशिको अवश्य कल्याण हुनेछ। समय र सप्ताह सुखद बित्नेछ। पालो वृश्चिक राशिको। वृश्चिक राशिका राशि स्वामी मंगल कुम्भ राशिमा सूर्य, बुध र राहुका साथमा युक्ति गरेर विराजित रहेको अवस्था छ। तपाईले यो साता आफ्नो एग्रेसनलाई काबुमा राख्न नसक्दा बन्न लागेका कामहरू पनि बिग्रन सक्छन्। यो कुरामा ध्यान दिनुहोला। तपाईको करियरमा फाइदाजनक नै समय हो, केवल तपाईले आफ्नो एग्रेसनलाई काबुमा राखेर अगाडि बढ्नुहोला। व्यापार व्यवसायमा पनि थप मजबुत नै समय देखिन्छ। तपाईले विशेष गरी ध्यान दिनुपर्ने कुरा यो साता भनेको नाता कुटुम्बसँग कुरा गर्दा कसैसँग मतभेद नहोस् भन्नेमा ध्यान दिनुहोला। जीवनसाथीसँग पनि, आफ्नो लाइफ पार्टनरसँग पनि चर्को झर्को हुनसक्छ। बाणीमा कन्ट्रोल राख्ने, आफूलाई शान्त राख्ने, घरमा कलह नहोस् भन्नेमा विचार पुर्याउने गर्नुहोला र महत्त्वपूर्ण डिसिजन गर्नु छ भने कि मङ्गलबार कि बिहिबार गर्नुहोला। सप्ताहभर केसरी रङको प्रयोग बढी गर्ने र प्रत्येक दिन हनुमान चालिसा पढेर मात्रै आफ्नो दैनिकीको प्रारम्भ गर्नुभयो भने वृश्चिक राशिको समय र सप्ताह सुखद बित्नेछ। अवश्य तपाईँको कल्याण हुनेछ। अब पालो धनु राशिको। धनु राशिका राशि स्वामी बृहस्पति मिथुन राशिमा विराजित हुनुहुन्छ। यो साता तपाईँको हरेक काम सावधानीका साथ गर्नु उपयुक्त हुन्छ। तपाईँलाई यही सुझाव दिएँ मैले, कुनै पनि काम हतारमा नगर्नुहोला। अरूको उक्साटमा लागेर कुनै पनि काम गर्न अगाडि नसर्नुहोला। कुनै पनि काममा ठुलो रिस्क नलिनुहोला। काम बदल्ने, पेसा परिवर्तन गर्ने सोच बनाउँदै नबनाउनुहोला। व्यापार व्यवसायमा धैर्य र संयमता अपनाउनुहोला। कुनै पनि महत्त्वपूर्ण निर्णय डिसिजन लिनु छ भने बिहिबार गर्नुहोला। तपाईँले विशेष गरी ध्यान दिनुपर्ने कुरा आलस्यता तपाईँमा देखिन सक्छ। आलस्य नगर्ने, अल्छीपन त्याग्ने, काम टार्ने, काममा बहाना बनाउने बानीलाई परित्याग गर्ने र स्वास्थ्य र खानपानमा उचित ध्यान दिने। के गर्ने त? क्रिम कलरको प्रयोग बढी गर्ने र प्रत्येक दिन भगवान श्री विष्णुको आरती आराधना गरेर ओम नमो भगवते वासुदेवाय जपेर मात्रै आफ्नो दैनिकीको प्रारम्भ गर्नुभयो भने तपाईँको समय र सप्ताह सुखद बित्नेछ, तपाईँको कल्याण हुनेछ। धनुराशिपछि पालो मकर राशिको। मकर राशिका राशि स्वामी शनिदेव मीन राशिमा शुक्रका साथमा युक्ति गरेर रहेको अवस्था छ। यो साता तपाईँलाई धनलाभको अवसर प्राप्त हुने देखिन्छ। रोकेका फँसेका धन पैसाहरू फिर्ता हुन सक्छ। पुनः प्रयास गर्नुहोला। तपाईँको मेहनतको पुरा फल प्राप्त हुने सप्ताह हो। व्यापार व्यवसायमा पनि बिस्तारै अनुकूलता देखिन सक्छ। कुनै महत्त्वपूर्ण निर्णय डिसिजन लिनु छ भने बिहिबार लिनुहोला। ध्यान केमा दिने त? हतारमा कुनै पनि गलत कदम नचाल्नुहोला। हतारमा चालिएको कदमले तपाईँलाई घाटा नोक्सानी हुन सक्छ। त्यसैले गलत कदम नचालियोस् भन्नेमा ध्यान पुर्याउनुहोला। नेगेटिभ सोच आफूमा हाबी हुन नदिने गर्नुहोला। र के गर्ने त भन्दा आकाशे रङको प्रयोग ज्यादा गर्ने, प्रत्येक दिन भगवान कृष्णको आरती आराधना गरेर मात्रै आफ्नो दैनिकीको प्रारम्भ गर्ने। पालो कुम्भ राशिको। कुम्भ राशिका राशि स्वामी शनि मीन राशिमा शुक्रका साथमा युक्ति गरेको अवस्था छ। यो साता तपाईँलाई धनलाभका अवसरहरू प्राप्त हुनेछन्। तपाईँको आफ्नो कोसिस प्रयासमा रोकिएका कामहरू बन्न सक्छन्। जागिर नोकरीमा करियरमा तपाईँ उत्तेजनामा आएर डिसिजन नलिनु नै बुद्धिमानी हुने देखिन्छ। व्यापार व्यवसायमा लाभकै समय छ। महत्त्वपूर्ण निर्णय गर्नु छ भने शुक्रबार गर्नुहोस्। तपाईँले विशेष ध्यान केमा राख्नुहोस् भन्दा नाता सम्बन्धमा कुनै तुस नफैलियोस् भन्नेमा, हैन, परिवारको कसैलाई परिवारको कुनै पनि व्यक्तिसँग मानसिक दूरी नबढोस् भन्नेमा ध्यान पुर्याउनुहोला। यो साता स्वास्थ्यमा पनि लापरवाही नगर्नुहोला। सेतो रङको प्रयोग बढी गर्नुहोस् र प्रत्येक दिन भगवान शङ्करलाई एक लोटा जल अर्पण गरेर मात्रै आफ्नो दैनिकीको प्रारम्भ गर्नुहोस्। तपाईँको समय र सप्ताह सुखद बित्नेछ, तपाईँको कल्याण हुनेछ। अब पालो मीन राशिको। मीन राशिका राशि स्वामी बृहस्पति मिथुन राशिमा विराजित हुनुहुन्छ। मेहनतको फल प्राप्तिको सप्ताह हो यो साता मीन राशिलाई। यदि तपाईँ कुनै पनि नयाँ काम सुरु गर्न चाहनुहुन्छ भने त्यसको प्लान योजनाहरू बनाएर अगाडि लैजानुहोस्। हैन, प्लान योजनाहरू गर्ने समय हो, तर डिसिजन लिने समय चाहिँ होइन है। तपाईँलाई प्रश्न भने मैले, आलस्यताका कारण समयमा काम नहुन सक्छ, बाधा हानि हुन सक्छ। आलस्यताको परित्याग यो साताका लागि तपाईँलाई विशेष अनुरोध हो। व्यापार व्यवसायमा लगानी नथपिकन अगाडि बढ्नुहोस्। घर परिवारको साथ सपोर्ट मद्दत तपाईँलाई कायम नै देखिन्छ। हैन, लामो दूरीको यात्रा यो साता सकेसम्म नगर्नुहोला। मित्रजनसँग कुनै विशेष विषयमा चर्चा हुन सक्छ तपाईँको साता भने महत्त्वपूर्ण निर्णय लिनु छ भने बिहिबार लिनुहोला। ध्यान चाहिँ विशेष गरी तपाईँले मनमा नकारात्मक विचारहरू बढ्न सक्ने भएको कारणले नेगेटिभिटीबाट टाढा रहने, खानपानमा लापरवाही नगर्ने, हैन, स्वास्थ्य खराब हुन सक्छ भन्ने कुरामा हर पटक सचेत रहने। गर्ने के त? केसरी रङको प्रयोग बढी गर्ने र प्रत्येक दिन भगवान श्री विष्णुको आरती आराधना गरेर अथवा ओम नमो भगवते वासुदेवायको मन्त्र 108 बार जपेर मात्रै आफ्नो दैनिकीको प्रारम्भ गर्नुभयो भने अवश्य तपाईँको समय र सप्ताह सुखद बित्नेछ, तपाईँको कल्याण हुनेछ। साप्ताहिक राशिफल आजलाई यति नै। अर्को साता फेरि अर्को सप्ताहको साप्ताहिक भविष्यफल बोकेर आउनेछु। म प्रार्थना गर्दछु कि सबै राशिका व्यक्तिको जीवनमा ईश्वर कृपा बनिरहोस्, सकारात्मक सोच जागृत भइरहोस्। सर्वे भवन्तु सुखिनः।